ए यस्तो जाउँदा लुत्तु हो भाइ।
ओ बिहान भइसक्यो गाई, बिहान भइसक्यो। सानीको चाहिँ आँखामा घाउ भएछ, रातो रातो यस्तो घाउ भएको छ नि त। काठमाडौँ जानुपर्ने रे, त्रिपुरेश्वर जानुपर्ने रे, अब लगिदिनु पऱ्यो। के गर्नु, यसै दिन गयो उसै दिन गयो आज।
के खोज्या?
कागजपत्र यहाँ छिर्यो कि
ल हुँदैन त्यो त तिमीले तानेको नि हो। रिमोट कहाँ पुग्यो?
मास्क सास्क लाउँदा धुलो उडेको बाटोमा लास्टै।
मासु खान्छ।
चस्मा लाउनु, चस्मा। अहिले हावाले यस्तो हान्छ नि तपाईँको। गाइस म चाहिँ हिँडेँ है काठमाडौँ। यस्तो होइन टक्कै हिँड्नु त त्यो नहाल्नु नि। हेलो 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 गाइस, मेरो सेटअप यो गाइस।
म चाहिँ अहिले काठमाडौँ जान लागेको छु सानी लिएर। आउनु बस्नु। मेरो सानीको चाहिँ होइन आँखामा घाउ भएछ कि अलिकति सानो रातो पिड्को जस्तो आएछ, त्यसको लागि हामी चाहिँ काठमाडौँ जाँदैछु। तपाईँहरू पनि जानुहुन्छ भने आउनु होला। Non stop express full power बटार्ने हो नि। अब हामीलाई चाँडो पुग्नुपर्छ नि त, त्यो भएर नि हो क्या। स्पिड पनि 80 छ यस्तो छ है, यति स्पिडमा गयो भने चाँडो पुग्छ होला। नौबिसे सडक खण्डको 8 किला बाइकले पनि बबल तानिरहेको छ। अब म यहाँबाट भिडियो अफ गर्छु होला एकछिन, धेरै लामो भिडियो पनि झ्याउ हुन्छ हेर्नु। मेरो सानो चाहिँ अलिकति डराएको छ कि ग्यास फ्याक्ट्री यसले पनि ओभरअल हानिदिएर मैले हान्नु लागि जहाँ पायो त्यो ओभरटेक हान्नु हुँदैन गाइस, अलिकति खतरा हुन्छ फेरि। अलिकति फ्युल अप पनि गर्नु छ। अब घरमा अङ्कल र आन्टी मात्र छ नि त, अनि त्यही भएर एकजना भन्दै हिँड्नु पाउँदैन, त्यही भएर जानु पर्यो म, नत्र मेरो कहीँ जाने प्लान थियो आज यार। अब आज दिन त्यतै गइहाल्छ हस्पिटलमै, एकैचोटि बेलुका खेर हुन्छ होला फर्किँदा त। 80 धेरै स्पिड त छैन, त्यो 80 87 हिँडेको छु मैले, 90 स्पिडै हानेको छैन मैले अहिलेसम्म। अहिले चाहिँ हामी धार्का आइपुग्न लागिसक्यो। अब हामी टक्क यहाँ तेल हाल्न जान्छौँ, तेल सेल नै हाल्नु पऱ्यो नि त, अब उधारो मात्रै भएन। 500 तेल हाल्दा नि भरेन नि त, के हो।
फाइनली हामी चाहिँ आइपुगिसक्यो हस्पिटल। अब हस्पिटल प्रवेश गर्दैछौँ हामी चाहिँ। यस्तो छ है, दुई तला माथि जाने हामी। हामी चाहिँ टक्क लाएर आइसक्यो, दुई तला आइपुग्यो। हेलो गाइस, हाम्रो चाहिँ कामसाम सकिसक्यो, अब औषधि किन्नुपर्ने छ। औषधि लिएपछि हाम्रो काम सकियो, हामी चाहिँ फर्किँदै हो। अब हामी बाइक चाहिँ त्यहाँ छ हाम्रो, औषधि लिनु औषधि त उ यहाँ चाउन भात खान गइरहेको छौँ। अब हामी थकाली चुलो रे क्या, थकाली मिठो हुन्छ अरे क्या सबैभन्दा भातमा। सुरु भइसक्यो होटल खाना छ यस्तो छ है।
सानी चाहिँ घर गइसक्यो, म चाहिँ अहिले पछाडि जाँदै हो। मैले उहाँलाई चाहिँ पठाइदिएँ, म चाहिँ पछाडि जाँदै हो। के हुन्छ हेरौँ है त। म चाहिँ यता दचोकको बाटो आएँ गाइस। म चाहिँ केटाहरूसँग कम्पिटिसन पर्दैछ कि मेरो क्रस फायर रहेछ कि।
होइन? क्रस फायरसँग कम्पिटिसन पर्छ होला भनेको सुपर खाँदो रहेछ नि त, कम्पिटिसन आएछ यार। वाउ बवाल हान्दै यार, कम्पिटिसन हान्नु गाइज, हान्नु नि के कम्ती होइन। हामी चाहिँ यता जान्छ है, त्यो तल गयो। क्रस फायरसँग सक्दैन इनिसियलमा यार, टप एन्डमा सक्छ है फेरि। कस्तो पेलिदियो है, बवाल छ यार क्रस फायर यार, मलाई त लास्ट मनपर्छ यार, दामी छ क्या होइन, मलाई चाहिँ मनपर्छ है अनेस्टली, बवाल छ। ओए मा बवाल यार, ल धुलो उडाइदियो यार। क्रस फायरसँग कहाँ सक्छ यार इनिसियलमा होइन? गइदिनु लाग्थ्यो नगइदियो क्या फेरि। ओ ओइ म चाहिँ काठमाडौँबाट घर फर्किसकेँ, भित्री बाटो छिरे हो क्या म चाहिँ। ट्राफिक बेसी हुन्छ क्या, यस्तो जाम हुन्छ क्या यता चाहिँ। अब त्यस्तो धेरै चल्दैन नि त उता जस्तो, यताभन्दा सर्टकट बाटो त त्यही हो होइन, भए पनि यता मजा लाग्छ क्या, फ्री हुन्छ नि त यता। बाइक आएर छ धेरै कुदाउनु राम्रो होइन है, ठिक्क कुदाउनु हिँड्ने क्या। ठिक छ यताको बाटो दहचोकको बाटो हो। चेकपोस्ट निस्किन्छौँ हामी, यहाँबाट जाँदैछु। अनि त्यसपछि माथिबाट जान्छ फेरि हामी अर्को साइडको बाटो खानी खोला निस्किन्छु। मेन बाटो त हामी खासै हिँड्दैन यार, सबै साइड बाटो यार। बाटो ठिकै लागेको छ मलाई चाहिँ, प्रायः जस्तो यो बाटो हिँड्दा हुन्छ। आयो भने चाहिँ ऊ त्यो बाटो हो क्या, परबाट ऊ त्यो पारिबाट आउने हो। पारिबाट आयो भने नागढुङ्गाको चेकपोस्ट भन्ने चाहिँ हो। हामी यहाँ निस्किन्छौँ, यहाँबाट फेरि जान्छौँ हामी। क्या हेरिदिएर अब मलाई पुलिस अङ्कलले ल्याङ हानिदिने हो कि जस्तो लाग्ने क्या, तर त्यस्तो सोच्नु हुँदैन है गाइस, पुलिस भने हाम्रो साथी हो। गुर्जुधारापट्टि फर्केँ म, उता जानु पर्थ्यो, अनि म फेरि यहाँबाट क्रस गरेर यता जान्छु, यो माथिबाट जान्छु है, टक्कलाई यताबाट जान्छु, टक्क त्यहाँ माथिबाट फेरि झर्छु, टक्क शीतल हावा खाँदै। अब म यहाँबाट क्रस गर्नुपर्ने हुन्छ, लाइट बढाउँ, स्लो गरौँ, गियर डाउन गरौँ, अनि त्यसपछि क्रस गरिदिउँ है। क्रस गऱ्यो, के गर्नु यस्तो आँखा तरिन्छ भ्लगरहरू देख्यो भने स्पिडले नै होला है। देउराली भन्ज्याङ भन्दो रहेछ नि त यसलाई। यो बाटो पनि दामी छ है, फेरि त्यस्तै त्यस्तो बाटो लगिरहेको छु क्या मैले, फेरि के हो र त्यस्तो होइन यो अङ्गालोमै हामी गएको होइन, त्यो बाटो पनि हुन्छ क्या सर, र त्यो बाटो हुन्छ नि।
धुलो धुलो आउँछ क्या, गाडीहरू टन्नै हुन्छ। अनि त्यही भएर यो बाटो आएको हो हामी चाहिँ। त्यो बाटो गयो भने त धुलै धुलो क्या, घर पुग्दा त मान्छे चिन्दैन हो त्यो बाटो त। हौ झुसे झन्डै ठोक्यो, सेल्फी हान्दो रहेछ क्या मह जोडीहरू। मैले बाइकमा व्हिल कभर हालेको छु होइन गाइज, देखाउँदैछु म अहिले एकछिनमा। टक्क अलिकति त्यस्तो ठाउँमा गएर देखाउँछु। 3 सेकेन्ड चाहिँ होसमा हुँदैन र क्या मान्छे 24 घन्टामा क्या। त्यो अवस्थामा पऱ्यो भने चाहिँ गयो। यो बाइकमा त सेकेन्ड सेकेन्डको यस्तो मतलब हुन्छ नि। काफल चौर कसलाई थाहा छ काफल चौर भन्ने गाउँ? काफल चौर भन्छ तर काफल एउटै छैन है। जान्छ म यहाँ तल जानुपर्ने हो होइन, उता रिभ्यूको लागि एकछिन जाउँ।
यस्तो सो है, त्यो अलि न्युन कलरले गर्दा अलिक नसकेको जस्तो टायरमा। यताबाट हेर्ने हो भने यस्तो देख्छ।
गाइज मैले भनेको थिएँ नि बाटो अघि नै, मैले माथिबाट आउँछु भनेको थिएँ नि, ए हो कि खानी खोला निस्किने बाटो भने चाहिँ यो। अब यहाँबाट निस्किन्छु म, लेफ्ट साइड घर, यहाँबाट तलतिर जान्छु म। यो खानी खोला चौकी, म चाहिँ हाइवे निस्किसकेँ। यस्तो प्लेयर आउँछ गाइज, यस्तोहरूलाई के गर्ने, साइड छोडिदिनुपर्छ छोडिने ठाउँमा होइन। यस्तो आउँछ कि अनि पहिला जस्तो म छैन कि अब यस्तो आउँछ नि जब, अनि म बिचमा लगाएर रोकिदिन्थेँ क्या बाइक। त्यस्तो कामहरू मैले बिस्तारै छोडिदिइरहेको छु, राम्रो भन्दैन नि त अरूले। अरूले नराम्रो काम गर्छ भने आफूले राम्रो काम गरेर उनीहरूलाई देखाउने हो क्या, त्यो चाहिँ हो क्या, सबक सिकाएको भने त्यो हो क्या। यस्तो गरेर लुत्तु छोडिने म फेरि। ए यस्तो चाहिँ आउँदा लुत्तु हो भाइ, यस्तोमा चाहिँ अलिक छिर्दैन है, नछिर्ने ठाउँमा छिराउनु हुँदैन। छिर्यौँ। हाम्रो धादिङ जस्तो छ, सबैले हेरिदिनु होला हाम्रो धादिङको बाटो। हुन त पूर्व पश्चिमको मान्छे हो, हिँडिसक्नु भयो होला यो बाटो है। गाइस के गर्नु, दुःख छ भनेर होइन रोएर हिँड्ने कुरा पनि त भएन नि, अरूको हेरेर त भएन नि होइन। आफूसँग जे छ त्यसमा खुसी हुने हो, रमाउने हो। सबैलाई चिन्ता हुन्छ यार आफ्नो लाइफ पाएको छु होइन, त्यही नै ठिक छ क्या। यति रमाइलो संसारमा देख्नु पाएको छु, यस्तो रमाइलो संसार देखाइदिनु भएको छ मेरो आमाले, त्यो नै खुसी हो क्या मेरो लागि। अरू भने त होइन, हामीले लिएर आएको के छ र, हामी नाङ्गै जन्मेको हो होइन। बिस्तारै भएछ भने ठिकै छ, अब यत्तिकै भएछ भने केही छैन, चलिहाल्छ जिन्दगी। यस्तो राम्रो संसार देख्नु पाएको छ, यही खुसी हो नि त। र एउटा कुरा चाहिँ होइन, मान्छेहरूले नि अब कस्तो नराम्रो सोच्छ क्या, यसरी क्यामेरा स्यामेरा हेलमेटमा लाएर हिँड्यो भने कसलाई गएर हान्छ यता उता भन्छ नि, मर्छ अरे क्या। कसलाई मन हुन्छ यार त्यस्तो गर्ने यार, कसैलाई गएर ठोक्ने, एक्सिडेन्ट हुने, त्यो भनेर त यार भइपरि आउने कुरा हो नि त। किन बुझ्दैन यार मान्छेहरूले, के सोचेर हिँड्दा हुन्छ मान्छे, त्यो हो नि त। Oh my God, 100 plus भयो यार, कुदाउनु ठाउँ छैन नि त।
हेलो गाइज, म चाहिँ घर आइपुगिसकेँ। मेरो घर चाहिँ यो, सबैले देखिसक्नु भइसक्यो होला मेरो घर होइन। मेरो बाइक चाहिँ यहाँ छ। सो अटोला मेरो घर चाहिँ यो हो। सो त मेरो रुम चाहिँ हो होइन। यस्तो छ, के गरेर यस्तै हो होइन, त्यस्तो चलिहाल्छ। हवस् त गाइज, भिडियो चाहिँ यति नै गरिदिउँ होला है। अब नेक्स्ट भ्लगमा भेट्ने छु होइन। कस्तो भयो कमेन्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर है गाइज। योभन्दा अझ दामी दामी भिडियो लिएर आउने छु भन्दै मेरो भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। Bye bye, still the right safe, peace guys.